आज चाहिँ हामीसँग कुन बाइक छ भन्दाखेरि चाहिँ यो ट्रायम्फ भन्ने न्यू लन्च है। ट्रायम्फ भन्ने 400 सिसीको हो, न्यू लन्च बाइक हो। अनि अहिले पोखरामा चाहिँ टेस्ट राइड हान्न लागेको म चाहिँ बजाजले नै, बजाजकै उसबाट त्यो सोरुमबाट टेस्ट राइड हान्न दिएर तपाईँहरू आउन सक्नुहुन्छ। 400 ट्रायम्फ है, लास्ट हाइट छ है, हाइट चाहिँ बब्बलै छ, पावर नि। म चाहिँ अलिकति उसमा जान्छु होला, अलिकति शान्त ठाउँमा, उता पर छ के। ओके, यसको यसो फ्युचरको बारेमा भनौँ, मलाई पुरै थाहा छैन यसको होइन, यो नयाँ बाइक रहेछ अनि मलाई नि त्यस्तो राम्रोसँग थाहा छैन यो बाइक। पावर चाहिँ बबलै छ है, फिल चाहिँ हुँदैछ मलाई। अनि ह्यान्डल लास्ट ठुलो छ है, म त फर्स्ट टाइम यस्तो अग्लो बाइक चढेको छु क्या। अब मेरो त सानो हो नि त, तपाईँलाई थाहै छ होला मेरो बाइक। अनि यो चाहिँ अलिक ठुलो हाइट हो कि यो के भन्छ यसलाई खोइ थाहा भएन। यो चाहिँ ठुलो अलि हाइट रहेछ यसको चाहिँ। दुईवटा मोडल रहेछ अहिले, इन्जिन सेम भयो ल। अनि यसको तपाईँहरूलाई अगाडि गएर यता गएर कुरा गरौँ है अलिकति। म चाहिँ खुल्ला रोडमा जाऊँ अनि यसो टेस्ट राइड हान्नु म मजाले टेस्ट राइड हान्नु नि। ओहो गाह्रो बनायो ठुलो बाइकलाई, सरी मलाई चलाउन गाह्रो भएर आयो बाइक। अनि यसको अफर नि रहेछ यिनीहरूको बाइकमा, अब त्यो नि भन्छु। यो चाहिँ ओइ मास्की त यस्तो छ अब बाटोमा त। अनि यो ल है, आमामामा, ला पोजिसन चाहिँ बब्बल ठिक छ है, यो पोजिसन चाहिँ ठिक छ है यो बाइकको, ठिक छ है, पोजिसन चाहिँ ठिक छ है बाइक पोजिसन, हर्न ठिकै छ यसको नि सेम अहिले। ल है, ओहो पावर त के यस्तो, ओ my God, 6 gear box है यो चाहिँ। तिनमै पुग्ने रहेछ हामीलाई है, नर्मली हामीलाई चलाउने मान्छेलाई चाहिँ तिनमै पावर पुग्ने रहेछ। चारमा यस्तो भएको छ नि, अब दुईमै पुल्ला बोला छ यो। अनि बाइक ओहो हो खतरा छ त अब यो बाइक त के हो। यसको प्राइस चाहिँ एकछिनमा भन्छु है, यसको फ्युचर भनौँ अनि त्यसपछि चाहिँ यसको प्राइस भनौँ ल। प्राइस चाहिँ ठिकैमा लन्च भएको छ। उहुहुहुहुहु, कहाँ बनाउनु त्यसको भिडियो, ठाउँ बसेर बनाऊँ, यहाँ बनाऊँ न, यहीँ बनाऊँ है एउटा भिडियो। अच्छा स्टन्ट हेर्नु न, आमामा कति आएछ त अबुई, मैले नभेट्न गाह्रो हुँदैछ नि। म लगभग 5-6 कति छु म, थाहा छैन कि, तर कति आएछु मलाई नि। Let's go है। यसको अब एउटा सोरै रिभ्यू भनौँ है। यो बाइक चाहिँ अब ट्रायम्फको न्युली लन्च है, पोखरामा चाहिँ काठमाडौँमा चाहिँ यसको भिडियो हेरेको छु लन्च भएको होइन। यो भिडियो यो अनि यो चाहिँ फर्स्ट टाइम अलिक सानोमा आएको थियो है त्यो चाहिँ। यो चाहिँ अहिले न्यू हो, यो चाहिँ न्यू नै हो यो, किनकि डुवल साइलेन्सरमा छ है, हेर्न सक्नुहुन्छ, लास्ट सेक्सी देखिन्छ यो है। अनि यसको कभर दिएको छ साइलेन्सरमा मेन। अनि यसको यस्तो खतरा साउन्ड छ नि, जब तपाईँले लो आरपिएममा जान्छ, जब हाई आरपिएममा जानुहुन्छ नि, खतरा आउँदो रहेछ क्या साउन्ड, उही डर लाग्ने। साइलेन्सर होइन कति मोटो न मोटो दिएको छ, यति ठुलो है, खरिब ठुलो दिएको छ, डर के हो। यसको हरिब मन परेन कि यो के अगाडिको हो कि यो युएसबी प्लग यति ठुलो छ नि, एउटा हातले नै मेरो यति ठुलो हात छ मेरो है, हेर्नु है यति ठुलो छ मेरो हात, यसले नै यस्तो गरेर भेटेको छैन कि, भेटेको छैन कि, यस्तो मोटो छ नि, यस्तो कति लास्ट ठुलो छ कि यो, मेरोमा 35 mm को छ भने चाहिँ यसमा कति ठुलो होला हेर्न सोच्नु त, मेरो त्यसको भन्दा सानै छ। अनि यसमा चाहिँ एउटा कुरा है, यसमा चाहिँ यो हेडलाइट कभर चाहिँ आउँदो रहेछ, त्यहीँबाट कम्पनीले नै दिँदो रहेछ यो ट्रायम्फको यो हेडलाइट। त्यो एउटा कुरा त खासै राम्रो यो क्वालिटी चाहिँ हेरेन छ, तर तपाईँले आफ्नै बनाएर हाल्न सक्नुहुन्छ, उसको स्टिलको हुन्छ नि त्यस्तो फलाम जस्तो त्यो हाल्दा हुन्छ यो। अनि यसमा चाहिँ फुल सबै यस्तोहरू सबै ह्यान्ड गरेर आउँछ अरे है। अनि यसको लुकिङ ग्लास चाहिँ बबल छ है, एकदम एकदम स्पोर्टी लुक्स छ, स्पोर्टी लुक्स क्रुजर बाइकमा होइन, क्रुजर लुक्स छ। अनि यसको चाहिँ लुकिङ ग्लास हरिप दिएको छ है क्वालिटीको है। अनि हेर्न सक्नुहुन्छ यो नै छ यहाँ ट्राम लेखेको छ, यहाँ ट्राम लेखेको छ। अनि फ्युल ट्याङ्क, यहाँ फ्युल ट्याङ्क चाहिँ हाम्रो यसरी ओपन हुन्छ, लाइक सेम झन्नै बुलेट जस्तै ओपन हुन्छ, बुलेटमा यसरी घुमाउनुपर्छ नि त, यसरी नै घुमाउनुपर्छ सेम त्यसै छ झन्नै। अनि E20 यो ब्याच छ, यो त E20 हाम्रोमा अहिले काम लाग्दैन, नेपालमा आयो नि होइन, इन्डियामा चाहिँ काम लाग्छ यो। एक्स डुअल एबिएस है, एबिएस चाहिँ यता हेर्न सक्नुहुन्छ दुईवटा एक्स। अनि टायर चाहिँ एकदम तपाईँको चाहिँ अफरोडिङको लागि पाउनुहुन्छ, अफरोडिङ टायर हो यो चाहिँ है। अनि तपाईँको यो नि हेर्नु न, यो के सिङ्गम भन्छ के भन्छ यसलाई होइन, यो नि हरिप छ है, यो युनिक डिजाइनको छ, आफ्नै आफ्नै डिजाइन छ होइन। अनि यसको सस्पेन्सन चाहिँ एयरवाला रहेछ क्या, यो एयरवाला रहेछ यो। अनि स्प्रिङ हुन्छ नि, एयर नै हुन्छ, दुइटैले काम गर्ने रहेछ, एकदम राम्रो छ। अनि फुट अडाउनेहरू, खुट्टा हल्लाउनेहरू यिनीहरू छ यस्तो है। यिनीहरू चाहिँ लास्ट ठुल्ठुलो छ है, आमामामा आमामा यस्तो ठुल्ठुलो है। अनि साइड लाइटको कुरा गरौँ, साइड लाइट चाहिँ तपाईँको अगाडिको चाहिँ एकदम मुनि दिएको छ, यहाँ माथि यस्तोमा छैन, यहाँ मुनि छ ठ्याक्कै, यो चाहिँ एकदम मुनि छ है यो साइड लाइटहरू। अनि यसमा चाहिँ सेम डुक जस्तो साइड लाइट छ। 400 सिसीको बाइक हो, अहिले भर्खर लन्च भएर। तपाईँहरू यदि बुक गर्न चाहनुहुन्छ भने अहिले कति 3 दिनको लागि रहेछ अफर है। त्यहाँ हाम्रो यो बजाज सोरुममै आउँदा हुन्छ, पोखराको बजाज सोरुममा है, न्यु रोडमा छ है, थाहा होला बजाज सोरुम तपाईँहरूलाई, त्यहीँ आउँदा हुन्छ, त्यहीँदेखि बुक हुँदो रहेछ, अहिले चाहिँ भइरहेको रहेछ होइन। अनि बुक गर्नलाई चाहिँ अफर नै राखिदिएको रहेछ, केही अफर केही सामान छुट दिँदो रहेछ, छुट भन्नाले नि अब जस्ट कस्टमर भनेर चाहिँ एउटा हेलमेट अथवा केही एसेसरिजहरू दिने भन्ने कुरा गरे रहेछ है त्यहाँ चाहिँ। त्यही भएर यदि तपाईँहरू नि यो अथवा अर्को त्यो रेडमा त्यो त देखिरहनु भयो होला, त्यो लिन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ बजाज सोरुममा, अहिले भट्टाभट बुक भइरह। अनि के एउटा के यसको भन्दाखेरि चाहिँ होइन, हरेक कुरा धेरै कुरा छ यसको, तर मलाई चाहिँ सबै कुरा थाहा छैन क्या अझै नै मलाई, किनकि यो इन्जिन 400 सिसीको हो। अनि मैले एज अ फर्स्ट टाइम हो यो बाइक चलाएको नि, अनि फर्स्ट टाइम है। अनि मैले यसको पुरा भिडियो, यसको पुरै फ्युचर पनि थाहा पनि छैन। अनि पछाडिको यो चाहिँ यसमा चाहिँ तपाईँहरूलाई पछाडि यो ब्याग राख्ने हुन्छ नि, त्यो नि दिन्छ है, क्यारी गर्ने हुन्छ नि एउटा, यो नि त्यहीँ भएर आउने होला, यसमै आउँछ यो चाहिँ यो बाइकभित्रै। अनि तपाईँले आफ्टर मार्केट हाल्नु पर्दैन यसलाई चाहिँ है। अनि पछाडिको यो नि हरिप डिजाइनको छ, झन् यो निकालिदियो भने त खतरा देखिन्छ होला यतै केटाहरूलाई, यङ केटाहरूलाई चाहिँ है, यो निकालिदिन्छ, किनकि खासै मान्छेले राख्दैन यस्तो होइन। यो निकालिदियो भने यो यस्तो खतरा देखिन्छ यो होइन, हरिप डिजाइन छ, दामी छ डिजाइन है। अनि पछाडिको साइडलाई भयो ल यो यस्तो होला। अनि यो नम्बर प्लेट त यसको टाइम यो टेम्पोररी हो। अनि यसको अब यहाँ माथिको कुरा गरौँ है अलिकति, यो मिटरको बारेमा पनि कुरा गरौँ न, मिटर बक्सको बारेमा यसको कस्तो छ यसो होइन। खुल्यो होइन, आमामा कति धेरै यहाँ है। यो अन गरेपछि के के देखाउँछ। अनि यो त तपाईँलाई थाहा छ, टिसी भन्ने सबै थाहा छ। तपाईँ यसमा सबै टोटल यसमा चाहिँ इन्डिकेटर छ कि सबै सबैको इन्डिकेटर छ सबै कुराको। अनि यसमा चाहिँ आरपिएम नै आउँछ क्या यहाँ यतापट्टि आरपिएम है, यसमा चाहिँ आरपिएम नै हुन्छ। अनि तेल त आम्मो फुल रहेछ तेल, टाइम भइहाल्यो होइन। गियरको पोजिसन छ नि त्यो यहाँ छ, अहिले न्युट्रलमा राखेको छु, यहाँ छ है। अनि तपाईँको आरपिएम चाहिँ यहाँ छ है, 0 to 11,000 RPM होला। अनि त्यो यहाँ छ, यहाँ छ। अनि ओडो भयो होला, यहाँनिर थाहा कन्फ्युज भयो के के हो के के हो होइन। अनि यसको चाबी चाहिँ हेर्न सक्नुहुन्छ, ट्रायम्फ है यहाँ लेखिरहेको यता पछाडि यस्तो वाइटमा छ अलिअलि है। यो चाहिँ आफ्टर मार्केट बनाउनु मिल्दैन अरे तपाईँहरूले, यदि हरायो भने नि होइन, एउटा यो चाहिँ फ्युचर राम्रो हो, यदि हरायो भने आफ्टर मार्केट चाहिँ बनाउनु मिल्दैन यसलाई।
दिएको छैन अरे यसलाई, अनि त्यो मिल्दैन अरे। अनि त्यसको लागि यदि हरायो भने तपाईँहरू सोरुममै आएर सोरुमबाटै बनाइदिन्छ अरे यो चाहिँ, यो चाबी चाहिँ त्यो छ अरे। अनि यो बाइकमा चाहिँ के यो बेल क्या, यो चाबी निकालिसकेँ मैले, अफ गरिसकेँ बाइक, तर बेल टिप टिप गर्छ क्या, थाहा छैन यो के हो मलाई होइन। त्यो गएर सोधौँला त्यहाँ एउटा एकजना हुन्छ त्यहाँ ट्रायम्फको मेम्बर है, त्यहाँ ट्रायम्फको स्टाफ हुनुहुन्छ, उहाँलाई सोद्धा थाहा हुन्छ होला, किनकि मलाई पनि थाहा छैन यसको बारेमा, फर्स्ट टाइम देखेको यो है। त्यो चाबी निकाल्छ नि टुम टुम गरेर है। अनि के भन्नु अरू त, फ्युल ट्याङ्क 1 लिटर भन्नुभएको थियो कि हो है उहाँले, 1 लिटर सायद फ्युल ट्याङ्क। अनि माइलेज चाहिँ 25सम्म एक्सपेक्ट गर्न सक्नुहुन्छ भन्नुहुन्थ्यो, 25सम्म। तपाईँको राइडिङ स्टाइलमा नै भर पर्छ। मेरो चाहिँ चलायो भने त यहाँले त 17-18 दिन्छ होला मलाई चाहिँ। तपाईँको राइडिङ स्टाइलमा पनि फरक भर पर्ने कुरा हो त्यो माइलेज भन्ने चाहिँ। अनि यसको साइलेन्सर चाहिँ हरिप छ है, लुक्स चाहिँ बबल छ, यसमा जाली राखिदिएको छ यहाँ। अनि डुवल है, यहाँ बाहिर चाहिँ आउटपुट चाहिँ दुईवटा दिएको छ, तर यो इनलाइन चाहिँ सिङ्गलै हो, आउटसाइड चाहिँ दुईवटा दिएको छ है। लुक्स नै हरिप देखिन्छ अनि साउन्ड नै बबल फाल्छ। अनि के भन्नु, ह्यान्डगार्ड भयो होला। ए यसको एउटा कुरा मैले फर्स्ट टाइम है, एज मैले कति धेरै बाइक चलाइसकेँ होइन, धेरै कुरा धेरैवटा बाइक यामाहाको चलाएँ मैले, रोयल इनफिल्डको चलाएँ, बजाजको चलाउँदैछु अहिले होइन। के फर्स्ट न्यू देखेँ भने चाहिँ यसको चाहिँ सुरुमा चाहिँ 1000मा गर्ने रे होइन सर्भिसिङ, त्यो गरिसकेपछि सिधै 8000मा रे क्या। What the हो नि त, म दिमागमा 8000 थोरै हो त नि, आमामा। हामीले लगभग नर्मली हामीले चाहिँ कति अब लगभग 2500 2000 त्यस्तोमा गरेर हुन्छ नि त, 3000 म्याक्सिमम् चल्यो भने 3000सम्म मैले गरेर हुन्छु होइन। बुलेटमा त्यस्तै गरेको, सबैमा त्यस्तै गरेको थिएँ मैले, तर 8000 चलेपछि सर्भिसिङ गर्ने रे यसको, आमामा 8000 थोरै हो। अनि यसमा नि फ्युल त्यसै जान्छ मोबिल नै, तर 8000को लास्ट धेरै होइन। यदि घरिघरि सर्भिसिङ गर्नु चाहिँ परेन तपाईँहरूलाई है, त्यो चाहिँ एकदम राम्रो हो यसको, किनकि यो ब्रान्ड न्यू इन्जिन अनि सबै ब्रान्ड न्यू हो नि त यसको, त्यही भएर यसको धेरै कुरा फरक होला होइन। अनि यो चाहिँ एकदम राम्रो लाग्यो, यो दिएको चाहिँ होइन। 8000 के हामी सर्भिसिङ गर्दा गर्दा उस भइसकेको छ नि त हामी, ए सर्भिसिङ अलिकति कुदे कति नै हो र, हामी 3000 2500 त कति नै हो र, कति नै होइन नि त, तर 8000 भनेको एकदम राम्रो हो क्या। 8000 भनेपछि तपाईँहरूले एकचोटि सर्भिसिङ गरेपछि ल 5-6 महिना अब नर्मली हिँड्ने मान्छेले चाहिँ पुग्ने रहेछ है भन्ने कुरा बुझ्यो है। त्यो एकदम खर्च बचाउने काम हो त्यो धेरै। अब यसमा चाहिँ अनि फेरि दुईवटा दिएको छ कि यहाँ मुनि भित्रको यहाँसम्म दिएको छ, अनि माथिदेखि अर्को फेरि अगाडिको हालिदिएको छ, लुक्स नि खतरा आइरह है। अनि पछाडिको टायर, ओहो टायर नि लास्ट ठुलो छ यार। टायर कतिको यो 90 बाई 100हरू छ, 100 बाई 90 90 90 गर्छ अगाडिको, पछाडिको चाहिँ हेर्नै पर्छ है। पछाडिको नि ओभर ठुलो छ है, लास्ट ठुलो छ। पछाडिको चाहिँ कति रहेछ, 40 बाई 80 रहेछ है, ए 140 बाई 80 रहेछ यसको चाहिँ, 80 बाई 140 भन्दा नि भयो तपाईँहरूले, त्यो रहेछ। अनि त्यो त अब पछाडिको त यो ठुलो नै हुने भयो ल, किनकि 50सम्मको नि राख्छ पछाडि चाहिँ, 400 सिसीकोमा चाहिँ राख्दा केही हुँदैन होइन। अन्त यदि तपाईँहरूले अर्को टायर चित्त टायरले चित्त बुझेन भने चाहिँ यसमा चाहिँ तपाईँहरूको अफरोडिङ टायर आउँछ है, किनकि चाहिँ अफरोडिङको लागि मेन बनेको यो बाइक चाहिँ। अर्को चाहिँ तपाईँको यदि सिटीमै त्यसो अफरोडिङ जानुहुन्न भने अर्को चाहिँ अर्को नि छ। यसको प्राइस चाहिँ भन्दैम होइन, प्राइस भनौँ न अर्को र यसको प्राइस अलिकति फरक छ है, अलिकति 50,000 त्यस्तै होला सायद पर्छ कि हो, त्यस्तै फरक छ। यसको चाहिँ 7 छ है, अब 6999 हो है, 6999मा अब ए त्यो एउटा के जोड्नु 7 लाख छ है यसको चाहिँ अहिले प्राइस। यो चाहिँ अब यो अफरभरि मात्र होला, पछि बढ्ने होला फेरि, त्यो चाहिँ थाहा फाल्टै कुरा हो, त्यो चाहिँ आउने कुरा हो। तर अहिले चाहिँ 7 छ यसको, 7 लिएर आउँदा हुन्छ, तपाईँले 7 लिएर आउनु भने यो पाउनुहुन्छ, लान सक्नुहुन्छ आफ्नो घर। अनि अर्को यसको अर्को छ, अर्कोको चाहिँ 639 3999 हो, तर 640 भनौँ न, 640 छ अर्को चाहिँ, अर्को 640 छ, त्यही हो प्राइस। अनि ट्रायम्फको न्यू बाइक है, अनि 400 इन्जिन सेम हो, मात्र हाइट अनि के के फिचरहरू फरक छ है यसमा चाहिँ। अनि गियर 6 बक्स है, यो 6 हो गियर। अनि त्यही हो, अब यति नै हो भिडियो चाहिँ, धेरै टाइम नै छैन, मैले धेरै टाइम नै लिएको थिइनँ, 10 मिनट भनेको थिएँ मैले। अनि जानुपर्छ हामी चाहिँ। अनि त्यहाँ गएर के के थाहा नभएको कुरा चाहिँ म त्यहाँ बुझेर होइन, त्यहाँ के उनीहरूको होला नि त्यसको बारेमा त्यो बुझेर भरे उतै गएर घरमै नि भिडियो बनाइदिन्छु तपाईँलाई, हाल्ने बेलामा चाहिँ फुल भिडियो पोस्ट गरिदिन्छु म बनाएर। अनि स्विच क्वालिटीहरू चाहिँ राम्रै छ है, इन्डिकेटर हेर्नुभयो, इन्डिकेटर, हेडलाइट यता पास लाइट, यो पास लाइट है।
एलइडी सबै अल एलइडी है यसको चाहिँ। अनि यो किल स्विच भयो ल है, हेजर लाइट बलिरहेको हुन्छ, हेजर लाइट रहेछ यसमा, हेजर लाइट पाउनु सक्नुहुन्छ। अनि त्यो यसको साउन्ड सुनाइदिनु बिर्सेछु मैले है, साउन्ड सुनाइदिउँ है त, यत्रो साउन्ड त सुनाइदिनु पऱ्यो होइन तपाईँहरूलाई है, साउन्ड सुनाइदिउँ है त। यसमा चाहिँ सेन्सर कटअफ छ कि साइड स्ट्यान्ड, अलिक साइड लाग्ने स्ट्यान्ड हाल्ने बित्तिकै झर्ने बित्तिकै अफ हुन्छ। रिटर्नमा राखेर चाहिँ अन गर्नुपर्छ तपाईँले। साउन्ड सुन्न सक्नुहुन्छ तपाईँहरूले, एकछिन चुप्प लागौँ साउन्ड सुन्नु है। यो चाहिँ डिप साउन्ड भयो। अनि अब जस्तै अब आरपिएमको साउन्ड सुनौँ है, अब रिप फल्छ है साउन्ड चाहिँ। अब म जान्छु, ऊ सेन्सर हुन्छ कि यसको चाहिँ अलिकति झुन्ड्यो कि मरिहाल्छ बाइक है। Let's go. Power त के भन्नु यसको त, उड्छ हो बाइक रनमती। ओके, म धेरै टाइम लिएँ कि मैले है, ठिकै छ, लाइसेन्सै छोडेर आएको छु नि त मैले। राइट हान्नु पऱ्यो नयाँ बाइक होइन। यो बाइक लिनु भने त सिटीमा तपाईँले 2-3बाट बढाउनै नपर्ने रहेछ भन्ने कुरा बुझियो है। एउटा चाहिँ 3 गियरसम्ममा हाल्दा ठिक्कै तपाईँले केही गर्नुपर्ने, 3 गियर हाल्नुभयो भने इनफ। ओहो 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 ओहो, फिलै नआउने क्या त, बम यस्तो हुन्छ नि, अब बम आएको फिल नआउने क्या, अब मेरो टायर मुनि केही छिरिगयो है भन्ने अलि ठोक्यो भन्ने कस्तो फिल नआउने रहेछ कि यसमा चाहिँ है। त्यही हो, माइलेज भनिहालेँ। अनि सर्भिसिङ कति मर्नु त नि भनिहालेँ मैले है। माइलेज चाहिँ 35 ए के अरे 25सम्म तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ माइलेज है यसमा। धेरै त सक्नुहुन्न, धेरै त नगरेकै राम्रो यसमा। अनि त्यो अहिले तपाईँहरूले अनलाइन बुक गर्नुभयो भने अब 3 डेज छ अरे है। अब भोलि त उस भयो ल, बन्द भयो ल शनिबार होइन। आइतबार सोमबारसम्ममा तपाईँले बुक गर्नुभयो भने चाहिँ एज अ न्युली लन्च एउटा हुन्छ नि कस्टमरलाई ह्याप्पी खुसी पाउनुलाई चाहिँ हेलमेटहरू अनि अथवा हेलमेट के त अथवा केही एसेसरिजहरू दिनुहुन्छ अरे उहाँहरूले। हेलमेट तपाईँहरूसँग छ भने अरू दिनुहुन्छ अरे अहिलेलाई नयाँ लन्च हुनेलाई। किनकि यो एउटा कुरा नै यो नै आएको छ यसको बारेमा चाहिँ। यो चाहिँ अब पर्सि अब 3 दिनभित्रमा कति बुक हुन्छ होइन, जति बुक भयो भयो त्यति आउँछ अरे सुरुमा होइन। त्यसपछि पछि चाहिँ फेरि आउनु त आउँछ तर टाइम लाग्छ अरे धेरै। त्यसको लागि चाहिँ अब लगभग महिनै जानुपर्ने कुरा त्यसै छ, महिनै कुर्नुपर्ने जस्तो कुरा आयो अरे, कुरा आएर अरे। सुरुमा कति बुक हुन्छ त्यो चाहिँ लगभग 1 विकभित्रमा आइहाल्छ भन्नुहुँदैछ त्यहाँ बुक हुने, अनि आइहाल्छ भन्नुहुँदैछ। तर त्यहाँ यही 3 डेजसम्म बुक गर्नु पऱ्यो। अब लास्ट 3 डेजको छ अरे टाइम, यहाँ बुकिङ चाहिँ ओपन छ अरे, 3 दिनसम्म छ अरे। अब यदि तपाईँहरूले यो बाइक किन्नु छ भने, ट्रायम्फको कुनै बाइक नै लिनु छ भने चाहिँ बुक गर्न सक्नुहुन्छ है। यता पोखरामा चाहिँ कहाँ गर्दा भन्दा चाहिँ अब यसको यतालाई सोरुम नै ओपन चाहिँ हुँदैछ यसको, तर अहिले चाहिँ भएन, अब लगभग 2-3 दिनमा हुन्छ भन्ने कुरा है। अब यो ठ्याक्कै सकिने बित्तिकै हुने रहेछ है, यो अब बुकिङ सकिने बित्तिकै हुने भन्ने जस्तो कुरा आयो। अनि अहिले चाहिँ तपाईँहरू कहाँ आउन सक्नुहुन्छ भन्दाखेरि अहिले चाहिँ बुकिङ गर्नुलाई चाहिँ बजाज सोरुममा होइन, बजाज सोरुम यहाँ पोखराको बजाज सोरुममा है आउन सक्नुहुन्छ है। नयाँ बजारमा हो, लोकेसन नि मैले हालिदिएको छु मेरो भिडियोमा, बजाज सोरुमको सबै छ है। अनि त्यहाँ आउन सक्नुहुन्छ। त्यहाँ चाहिँ यसको अहिले टेस्ट राइड नै खुल्ला छ, तपाईँ टेस्ट राइड गर्न सक्नुहुन्छ है, आएर टेस्ट राइड गर्नु होला। म चाहिँ एउटा के सजेसन गर्छु भने नि, बाइक किन्नुहुन्छ भने चाहिँ यदि किन्ने सोचमा नै हुनुहुन्छ भने चाहिँ, सोचिरहनु भएको छ भने चाहिँ यो जुन बाइक लिन खोज्नु भएको छ नि त्यो बाइकले चाहिँ पहिला टेस्ट राइड हान्नु होइन। अनि टेस्ट राइड मजाले एभाइलेबल छ अहिले। अब त्यहाँ खुलेपछि नि, सोरुम खुलेपछि नि दिन्छ, टेस्ट राइड चाहिँ दिनुपर्छ है, दिन्छ नै, जुन बाइकले नि सोरुमले नि दिन्छ है। टेस्ट राइड चाहिँ गर्नु एकचोटि होइन। आफूले कुन बाइक लिन हेरेर मात्र हुँदैन, आफूले चलाएर नि हेर्नुपर्छ होइन। आफूले चलाउने नि त लुक्स मात्र हुँदैन है, चलाएर हेर्नुपर्छ। चलाएर हेर्नु होला अनि कस्तो लाग्छ आफूलाई है, त्यो अनुसारले चाहिँ बाइक लिँदा हुन्छ। म चाहिँ पहिला टेस्ट राइड गरेर लिन्छु है बाइक चाहिँ, किनकि आफूले चलाउँदा चाहिँ फिल आउनु पऱ्यो नि त, ओहो यो बाइक चाहिँ ठिकै मलाई ठिक छ, यो बाइक मलाई लुक्स नि ठिक, लुक्स नि दामी दिन्छ अनि पावर पनि ठिक छ, मलाई यतिको बाइक चाहिँ हुन्छ भन्ने हुन्छ नि त मनमा। त्यही भएर टेस्ट राइड चाहिँ हान्नु, हेरेर मात्र चाहिँ हुँदैन, मैले बोलेको मात्र भरले नि नलिनु होला, टेस्ट राइड चाहिँ हान्नै पर्छ है। टेस्ट राइड लिनु पहिला, त्यही 10-15 मिनट दिइहाल्छ टेस्ट राइड होइन। तपाईँहरूलाई टेस्ट राइड हान्नु, अनि त्यसपछि चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर बाइक चाहिँ राम्रो छ एकदमै, इन्जिन 400 सिसीको हो, नराम्रो हुने त कुरै भएन। अनि यसको मेन भनेको के मन पऱ्यो भने त्यही हो, सर्भिसिङ चाहिँ हरि मलाई फर्स्ट टाइम सुनेको है, 8000मा सर्भिसिङ गर्छ भनेर चाहिँ त्यो चाहिँ फर्स्ट टाइम सुनेको। Let's go, अब हामी पुगिसक्यौँ। अब चाहिँ यो अर्को देखाइदिन्छु म। यसको भाइ अलिक सानो हाइटमा छ अरे यो ट्रायम्फको, यो चाहिँ अलिक सानो हाइटको, यो रेड ब्ल्याकमै, यो नि हरिफ छ। राखौँ है त यो बाइकलाई। बाइक लिएर आइपुग्यो सोरुममा, अहिले बजाज सोरुममै छ है टेस्ट राइड चाहिँ। हाम्रो बजाज सोरुममै, यहाँ नयाँ बजारको बजाज सोरुममै टेस्ट राइड खुल्ला भइरह, आउन सक्नुहुन्छ तपाईँहरू। अनि यो चाहिँ त्यसकै भाइ हो, सेम इन्जिन हो, भाइ भन्दा नि सेम नै इन्जिन हो। स्पिड 400 यो चाहिँ पहिला लन्च भएको थियो, मलाई थाहा छ। यो स्पिड 400 चाहिँ पहिला नै आएको थियो, यो चाहिँ पहिला नै लन्च भएको थियो। धेरै यो यसको धेरैलाई मन परेको थियो यो बाइक है। यही सेम हो है। त्यसमा चाहिँ अलिकति यो अफरोडिङ टाइपको भयो, टुरिङ अफरोडिङ भयो है त्यो चाहिँ। यो चाहिँ अब अलिकति नर्मल अफरोडिङ गरिहाल्छ यसले मजाले। अनि सेम सबै छ। यसको साइलेन्सर फरक छ है, त्यसमा चाहिँ डुवल दिएको छ भने यसमा सिङ्गल साइलेन्सर दिएको छ। अनि यसको चाहिँ लुक चाहिँ हरिफ छ है, मनपर्छ। त्यसको वाइटमा होला, यसमा नै कलर आउँछ होला, कलर अप्सन चाहिँ आउँछ होला अभियसली होइन। यसमा चाहिँ कलर अप्सन नै आउँछ होला, यसमा चाहिँ नआए त हुँदैन, किनकि वाइट ब्ल्याकमा अहिले आएको छ होइन, यसमा नै आउँछ होला। तर रेड ब्ल्याक चाहिँ बबल छ कि त फुल ब्ल्याक होइन एउटा। अनि यस्तैमा नै आउँछ होला। टिन त कति, टिन त मेबी कलर देखिरहेको थिएँ कि यसको मैले मेबी है, मैले यस्तो यत्तिकै भनेको देखेँ, युट्युबमा देखेको मैले नि, टिन त जति देखिरहेको थिएँ होला सायद मैले यसको। अनि यसको चाहिँ ए हेर्न सक्नुहुन्छ, यो चाहिँ यसकै सानो भाइ, सानो हाइट, अलिकति हाइट तपाईँलाई छोटो हुनेलाई चाहिँ यो चढ्न सक्नुहुन्छ। यो चाहिँ एकदम यसको फेरि लुक, यसको लुकिङ ग्लास छ नि, ए बबल छ के यसको लुकिङ ग्लास हेर्नु त, तपाईँहरूले आफ्टर मार्केट हाल्नै परेन क्या यसमा लुकिङ ग्लास है, यसमै दिन्छ है। यो चाहिँ फर्स्ट टाइम होला, रोयल इनफिल्डको नै छ, त्यसमा चाहिँ हाल्दाखेरि मामाले लास्ट ल्याङ ल्याङ गर्नुहुन्छ है, अब हाम्रो पुलिस सरहरूले होइन, ट्राफिक सरहरूले भन्न, उहाँले चाहिँ अलिकति गाह्रो मान्नुहुन्छ, त्यसमा चाहिँ हाल्नु हुँदैन यसरी भन्नुहुन्छ। तर त्यसमा त अब बाइकमा आएर है यस्तो, अब बाइकमा आएपछि त अनि अरू कुरा हाल्ने कुरा नै भएन। यसमा नि हाल्न त मिल्छ होला मिल्न त, तर यसमै आएर नि त, यस्तै लुक्समै, लुक्स चाहिँ यस्तै ठिक छ नि त, यसको लुक्स चाहिँ होइन यस्तैमा ठिक छ। यसको चाहिँ हेर्नुहुन्छ हाइट धेरै छैन, यसको चाहिँ ठिक्क छ यो, त्यो चाहिँ लास्टै हाइटै छ, ओभर हाइट है त्यो चाहिँ। ए यसको चाबी हो यो, ए धन्यवाद। यसको चाबी नै आइसक्यो, चाबी सेम नै छ है, टाइम है सेम नै छ चाबी दुइटैको। यहाँ सोरुममै आएर बनाउनु पर्छ यसको चाहिँ, आफ्टर मार्केट हरायो नि आफ्टर मार्केट बनाउँछु भनेर पाइँदैन अरे, बनाइँदैन अरे आफ्टर मार्केट है। यसको चाहिँ यहाँ सोरुममै आएर बनाउनु पर्छ अरे यसको चाहिँ। ब्रदर आउनु एकचोटि, यो जुन बेल आइकन ब्लिङ्क भएर नि चाबी निकाल्दा नि, यसको चाहिँ के हो यो?
यो यस्तै हो, नर्मल नै यो जस्ट नोटिफिकेसन देखेको।
यो त केही त होला, तर अब होइन हामीलाई पुरो थाहा नभएर होला है। मैले फर्स्ट टाइम देखेको यो, किनकि चाबी निकाल्दा नि ब्लिङ्क भएर नि त यो, त्यो के हो के हो त्यसमा नि रहेछ।
सिग्नल मात्रै हो क्या यो चाहिँ।
यो चाहिँ अलिक सानो होइन, स्पिड 400 यो त, यो चाहिँ पहिला नै लन्च भएको थियो होइन, पहिल्यै नै आएको थियो यो बाइक।
ऊ स्क्राम्बलरसँगै आएको।
उता यो चाहिँ काठमाडौँमा आइरहेको थियो, धेरै भिड।
स्क्राम्बलरसँगै लाग्छ।
यो चाहिँ त्यसमा कलर अप्सन कतिवटा दिन्छ?
स्क्राम्बलरमा चारवटा कलर हुन्छ क्या, सेतो, एउटा म्याट ग्रिन, कम्प्याक्ट ग्रिन भन्ने नै हुन्छ, अर्को कालो र रातो, यस्तो रातो।
चारवटा? यसमा चाहिँ, यसमा नि चारवटै होला, तिनवटा यसमा।
यसको तिनवटा, एउटा यो रातो भयो, कालो र निलो।
ए कालो निलो तिनवटा छ यसमा चाहिँ, अर्कोमा चाहिँ चारवटा।
हजुर,
ओके छ त। यसको साउन्डै सुन्दैन, यसमा अलिक डराउनु पर्छ यार। यो चाहिँ यसको साउन्ड, यो चाहिँ सिङ्गल छ, अर्कोमा चाहिँ दुइटा छ है, डुवल साइलेन्सर अर्कोमा चाहिँ के
यसको चाहिँ सिङ्गल भयो क्या, अर्कोमा डुवल भयो।
डुवल छ है, तर लुक्स पनि हारिफ छ लुक्स चाहिँ है। यसको साउन्ड सुनाइदिउँ है गाइज, यो चाहिँ डिप साउन्ड है, यो चाहिँ आरआइएफएममा ठुलो बाइकको थाहै छ तपाईँहरूले, साइलेन्सर भन्दा धेरै इन्जिनबाट साउन्ड आउँछ भनेर है, सबैलाई थाहा भएको कुरा। अनि यो जुन छ नि यो लुकिङ ग्लास यसमा यस्तै आउने हो कि अर्कै आउने, यस्तै आउने सेम?
आउने सकमै आउने। अब तपाईँलाई यो मन परेन भने यहाँ पनि लाग्छ सक्छ।
यो यहाँ त धेरै मान्छेले मन पराउँदैन नि त, अब मोडिफाई गरेर मान्छेले यहाँ हालिरहेको हुन्छ अनि कहाँ त्यहाँ राख्छ त नि, यस्तो अप्सन पाइरहेको बेला होइन, त्यही हो। किनकि अरू बाइकमा त देखाएन नि त सफ्टवेयर लगाउनु नि, यसमा त अब यहीँ देखाइन्छ दिनुपर्ने के अरे होइन। यो चाहिँ एकदम राम्रो मन पऱ्यो मलाई यसको चाहिँ, यो लुकिङ ग्लास चाहिँ हरिफ छ है। अनि उहीँ हुनुहुन्छ हाम्रो ट्रायम्फको अहिले चाहिँ यहाँ ह्यान्डल गर्ने मान्छे, तपाईँहरू आउनु सक्नुहुन्छ। 3 दिन छैन अब टेस्ट राइड, 3 दिन छ है।
3 दिन भन्दा नि
ट्युसडेसम्म छ, अब ल 2 दिन त्यसै 2 दिन भनौँ न, त्यसै छ। अनि तपाईँहरू आउन सक्नुहुन्छ टेस्ट राइडको लागि। यो चाहिँ अब सिटी राइड भन्दा नि भयो, अलिकति यसको टायर त्यसै छ, अफरोडिङवाला टायर होइन यो चाहिँ, अर्कोमा चाहिँ अफरोडिङवाला टायर छ है। अनि यसको हाइट नै अलिक सानो छ। यो चाहिँ यसको बारेमा त तपाईँहरूलाई थाहै होला। यसको युएसटी फक सेम भइहाल्यो। कति एमएमको छ यसको युएसटी फक? कति एमएमको यो?
43।
43। ए 43 भनेपछि त अब हरि भइहाल्यो नि। मैले यस्तो एक्सपेक्ट गरेर थिएँ 43 नै होला सोचिरहेको थिएँ कि यसको, किनकि मेरो 35को छ, 35मा यसरी भेट्छु क्या मैले यो 43 जस्तो लागेको छ, 43 है यसको युएसटी फक चाहिँ। त यो अगाडिबाट लुक्स यस्तो यो निकाल्न नै सक्नुहुन्छ तपाईँले, यो निकालेर एकदम क्रुजर टाइपले चलाउन सक्नुहुन्छ। यसको चाहिँ यो निकाल्दा नि मिल्छ मजाले है। अनि डुवल च्यानल एबिएस भइहाल्यो, ट्युबलेस टायर भइहाल्यो होइन। अब यो यसको प्राइस हो, यसको प्राइस चाहिँ 640 है। लिएर जान सक्नुहुन्छ यो बाइक 640, एकदम दामी छ, 400 सिसी अनि न्यू लन्च है। अनि यही बजाज सोरुममा आउन सक्नुहुन्छ तपाईँले, यदि टेस्ट राइड गर्नुपर्छ सबै आउनु होला बजाज सोरुममा। ल यति नै। यसको भरे चाहिँ अब एकैचोटि लिन चाहनुहुन्छ आउन सक्नुहुन्छ, टेस्ट राइड आउनु होला। हेलो दिदी, बनाउँदैछु, अर्को बनाएर आइसकेको, टेस्ट राइड नै हानेर आइसकेँ। मेरो ओबी भ्लग हो, ओबी भ्लग, ओबी भ्लग भर्खर सुरु गरेको दिदी मैले, धेरै भएन। ल चाबी चाहिँ लिने फेरि। अहिले बुक छ, बुकिङ सुरु भयो, यहीँबाट गर्न सक्नुहुन्छ। ल बुकिङ गराउनु सर, एकदम दामी छ भाइ। चिज आमा हेर्नु अब दाइको लुक्स, बबाल छ त दाइलाई त हो। ल हेर्नु त यस्तो देखिन्छ लुक्स चाहिँ, मजा देखिन्छ है। यस्तोहरू बस्दा चाहिँ हरिप देखिन्छ लुक्स।
सोरुम अहिले बन्दैछ तल। यी तल।
ए अगाडि बन्दैछ सोरुम चाहिँ, अहिले सोरुम चाहिँ ओपन भएन है, यसकै मुनि बन्दैछ सोरुम चाहिँ। तपाईँहरू अब लगभग त्यो नि 1 विकभित्रमा खुल्ला भइहाल्छ त्यो सोरुम नि। अनि त्यो बेला त्यहाँ आउँदा नै टेस्ट राइड गर्न पाउनुहुन्छ, सक्नुहुन्छ है यो बाइकहरू। अहिले चाहिँ यहाँ नै आउनु सक्नु भने स्पेसल अहिले चाहिँ बुक अनि टेस्ट राइड ओपन गरेर है, टेस्ट राइड बुक गर्न सक्नुहुन्छ यहाँ आएर एकदम। अहिले तपाईँहरू आउन सक्नुहुन्छ हाम्रो बजाज सोरुम पोखराको टेस्ट राइड अथवा बुकिङ गर्न सक्नुहुन्छ बजाजको, अथवा टाइम भने जुन भयो नि तपाईँले आउन आएर गर्न सक्नुहुन्छ बुक है। उही मास कि दल ओभर छ यार यसको स्पिड त, पावर के पावर बबल छ है, पावर ह्यान्डलिङ नि बबल छ, ह्यान्डलिङ नि हेर्न सक्नुहुन्छ बबल छ। म यहाँदेखि म चाहिँ थोरै भित्र गएर बनाउँछु भिडियो है, दुइटै भिडियो एकैचोटि एउटै बनाएर हाल्छु म चाहिँ, कटेर हाल्छु। यहाँदेखि भित्र यातायात जाने बाटो छ कि यहाँदेखि भित्र, त्यहाँभित्र गएर चाहिँ म चाहिँ बनाउँछु, किनकि खुल्ला हुन्छ त्यहाँभित्र। अनि यसको मन परेको भनेको यसको लुकिङ ग्लास है, लुकिङ ग्लास चाहिँ चित्त बुझ्नु छ कि यस्तो मनबाटै खाने कि लुकिङ ग्लास चाहिँ है, हेर्न सक्नुहुन्छ है। लुकिङ ग्लास चाहिँ यस्तो पछाडि दामी आउँदो रहेछ, लुक सानो देखे त सानो भए पनि पछाडिको चाहिँ भ्यू राम्रो पाइँदो रहेछ यसबाट। ह्यान्डलिङ यसको ट्राई गरौँ है, ह्यान्डलिङ ठिकै छ, ह्यान्डलिङ ठिकै छ, ह्यान्डलिङ बबल रहेछ। अब यस्तोमा त के यसले त ढुक्क यत्रो बाइक यस्तो खतरा बाइक पछि त होइन 43 ए 42 mm को छ नि त अनि पछाडि अगाडिको यो युएसबी फक, अनि त्यत्रो भएपछि त अनि यस्तोमा त अलिअलि खल्डो त केही नै होइन, गड्डामा त यस्तो भएछ तपाईँहरूलाई। ग्राउन्ड क्लियरेन्स चाहिँ ठिक्क छ है, त्यस्तो ठुलो पनि छैन सानो पनि छैन, ठिक्कको छ। अझ मेरो लागि ठिक छ है। म चाहिँ 5 6 त्यसै छु होला, त्यसै छु जस्तो लाग्छ के अरे। ठिक छ है, यतिको खुट्टा भेटिरह मेरो, यतिको खुट्टा भेटिरह त ल, ठ्याक्कै दुईवटा खुट्टा उभिरह। अर्कोमा चाहिँ दुईवटा खुट्टा उभ्दैन है मेरो, एउटा मात्र खुट्टा उभ्छ अर्कोमा चाहिँ। अनि यसको त पावर त के भन्नु यार, पावर त मा आम्मामामामा, पावर त के भन्नु यसको त। हरन चाहिँ दुईजनाको सेम, दुइटैको सेम छ है, हरन चाहिँ दुइटैको सेम छ, सेम छ है। अलिकति क्लासिक हरन दिएको छ। अब 400 सिसीको बाइक है, पावर हुनुपर्छ यतिको। 6 गियर बक्स भयो ल यो, त्यसो लागेको मलाई चाहिँ 6 है, 6 भने चाहिँ तपाईँको कति होला यसको टप स्पिड सोध्नु छ एकछिन, गएर सोध्छु म टप स्पिड यसको है कति छ। आम्मा टप स्पिड कति छ यसको सोध्नु पर्ने हुन्छ गएर। 6 गियर भनेपछि त ढुक्क हो, 140 त मजाले हो होइन, 400 सिसीमा 140 त आँखा चिम्लेर जान्छ जस्तो लाग्यो।
टप स्पिड यसको चाहिँ सोध्नुपर्छ त्यहाँ गएर है, मलाई थाहा छैन यसको टप स्पिड कति हो।
कस्तो लाग्यो?
खतरा चित्त बुझ्दो छ बाइक है, खतरै छ। Thank you so much यता टेस्ट राइड अनि यसको बारेमा भनिदिनु भएकोमा है। म सबैलाई सजेस्ट गर्छु, यो चाहिँ ठिक्कको छ। अझ तपाईँले धेरै टुर गर्नुहुन्छ, यो चाहिँ बबलै छ। यसको त के भन्नु, यो त अब प्राइस अनुसार ठिकै हो। लगभग 55-60,000 बढी छ कि है, त्यस्तै छ लगभग। 6,000 नै बबल बढी छ है। त्यही हो। अनि अब यही हो हाम्रो बाइकहरू। यदि तपाईँहरू नि छिटो छिटो बुक गर्न चाहनुहुन्छ भने आउनुहोस्, हाम्रो बजाज सोरुममै छ है। अहिले बुकिङ सुरु अहिले खोल यहीँ छ, बजाज सोरुममै राखिरह अहिले छिटो, किनकि तल चाहिँ अहिले यो ट्रायम्फको चाहिँ यो सोरुम खोले बनिसक्यो होइन, बन्नु त बनेको चाहिँ मुनि हो, बनिसकेको छैन, त्यही भएर अहिले चाहिँ बजाजमै खुलिरह। आउनु सक्नुहुन्छ तपाईँहरू नि, आउनु होला। हाम्रो बाइकहरू लुक्स कस्तो छ हेर्नु होला। दुइटै, एउटा चाहिँ वाइट ब्ल्याकमा पाउनुहुन्छ अनि एउटा चाहिँ रेड ब्ल्याकमा। अप्सन कलर अप्सन आउँछ। यसमा चारवटा आउँछ भने यसमा तिनवटा आउँछ कलर अप्सन है। त्यो चाहिँ बिस्तारै सोरुम खुलेपछि थाहा हुने कुरा। आउनु होला सबैजना। आज चाहिँ यति नै भिडियो गरौँ है। अनि केही अपडेट आयो भने म भनिहाल्छु तपाईँहरूलाई। सब्सक्राइब गर्नु होला मेरो च्यानललाई। अनि आजलाई यति नै गाइस ल।